परदेशी हुँ तर धर्म छोडेको छैन, परदेशी हुँ तर धर्म छोडेको छैन। तिमी झोले भएकै कारण, तिमी झोले भएकै कारण म विदेशेको होइन। यी सबै देखेर पनि, यी सबै देखेर पनि तिम्रो मन हुन्न कहिले खिन्न। What's up guys, welcome to my channel Think Big Dream Big Bam, welcome to Pro Gaming. Guys, आज अब हामी यहाँबाट काठमाडौँबाट सुनौल जाँदैछौँ।
जे गरे नि
सो बाटोमा अरू जति पनि राम्रो दृश्यहरू छ त्यो म कैद गर्ने म ट्राई गर्छु।
मान्छे जे गरे नि हुन्छ।
So I hope you guys willing to watch होइन।
माथि भ्लग गरेर आयो तपाईँ
So let's go and do it.
गाडी चढिँदैन।
ल everyone ready?
Horn बजाउँछ के भयो?
Okay, yes, you guys
Bye bye दाइ, bye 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 दाइ, बाई बाई।
ready? Bye bye कि let's go.
अरे ल let's go दाइ, let's go, let's go. ल गइदिउँ दाइ।
अगाडि गएर बाँधे नि हुन्छ। सबै कहाँ
होइन भइसक्यो भइसक्यो भइसक्यो। ल टेन्सन नले, एक दुई मिनट कुराउला नि के भयो र? सबै कसरी बस्ने?
जता बस्यो नि हुँदैन राम्रो।
सबैजना गाडी रिजर्भ गरेर सुनौल जाँदै हुन्छ। अगाडि बस्यो भने चाहिँ अलिकति
अगाडि भयो। पैसा दिने मान्छेले जे नि गर्नु पाइन्छ दाइ, जहाँ रुन नि पाइन्छ, जति रुन नि पाइन्छ।
भ्लग सग बनाउनुपर्छ। अलि अगाडि बसेपछि फुटेजहरू खिच्न सजिलो हुन्छ। यहाँ यसरी बसौँ।
यो त लानको लागि हो। म दौडे दौडेछु।
ल दामी भयो नि त। यो ट्राइपड चाहिँ एकदम मस्ट have it है, यदि तपाईँहरू भ्लगर हुनुहुन्छ भने।
ल गुरु
Man, I love this tripod. यो गुरिल्ला सुरिल्ला छ नि, त्यसलाई यसले हावा खुवाइदिन्छ। Really sturdy and muscular and के भन्ने, यसको बारेमा त म भिडियो बनाउँछु नै है।
के त पछाडि बस्नु
एनिवेज
सब सब सब
ल यो चाहिँ कलङ्की चोक है। सो एकदम क्राउडेड छ होइन, एकदम क्राउडेड छ। अब नेपाल देख्दा माया लाग्छ, तर यो सबैहरू देख्दाखेरि चाहिँ वाक्क लाग्छ, दिक्क लाग्छ होइन।
एउटै इन्ट्री हो अन्डरग्राउन्ड पनि छ त्यहाँ मुनि।
अब यस्तो क्राउड, यस्तो धुलो, के भन्ने, अब कुरा गरेर साध्य छैन होइन। त्यो कुरा गऱ्यो भने फेरि नेपाललाई यस्तो भन्यो भन्ने कमेन्ट आउन सक्छ होइन। त्यहाँ यहाँ फेरि कुरा यस्तो छ कि, तर जुन कुरा नराम्रो त नराम्रै भन्नुपर्छ, राम्रो छ भने राम्रै भन्ने हो होइन। जस्तो भए पनि अब आफ्नो मातृभूमि, जन्मभूमि। सो यो कलङ्की राम्रो छ, कति है। एनिवेज अब हामी कलङ्कीतर्फबाट सुनौल जाँदैछौँ। सो बाटो बाटोमा हल्का फुल्काहरू दृश्यहरू देखियो भने त्यो पनि आइहाल्छ होइन। अहिले हामी लगभग थानकोट आइयो। अब थानकोटबाट हामी सिधै ओह्रालो लाग्दै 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 मुगलिङ हुँदै यसो मिल्यो भने हल्का माछा साछा खाएर नारायणघाट, त्यसपछि नारायणघाट हुँदै नवलपरासी सुनौल। सो अलिकति राति होला जस्तो छ है। म जति मैले देखाउन खोजेको कुराहरू गर्न सायद नसकिएला जस्तो छ, किनकि ड्रोन सर्टको यताउतिको काम चाहिँ अलिकति गाह्रै छ बाटोमा होइन, किनकि अब राति हुन लागिसक्यो। अनि फेरि रिजर्भ गाडी हो, अलिकति उनीहरूको पनि भोलि फेरि सायद नम्बर छ काठमाडौँ आउनुको लागि। सो टाइममा पुग्न पर्ने अवस्था आयो। त्यसैले गर्दा जति मैले बाचा गरेको थिएँ त्यो देखाउन सक्दिनँ जस्तो लाग्छ, त्यही पनि I will try my best. खिचौँ न, त्यो सबै राम्रो मात्रै भन्ने त्यो छैन नेपालमा होइन, राम्रो नराम्रो दुवै कुरा खिच्नुपर्छ क्या। खालि राम्रो मात्रै भन्ने छैन, नराम्रो पनि छ नि। यो कुराहरू कसले समझ्छ?
कसले सल्भ गर्छ, त्यो पनि एउटा सम्बन्धित निकायको ध्यान जाओस् रे क्या।
यसो रोकिँदा जुन दृश्य देखिन्थ्यो त्यो साह्रै मन लोभ्याउने थियो। तर के गर्नु, आफ्नो धित नमोर्दै आफ्नो गन्तव्यतर्फ लाग्नु पर्थ्यो।
सबै कुरा रमाइलो छ। एउटा कुरा अलिकति धुलो छ है, धुलो भए पनि अरू कुरा सिनेरीहरू त एकदम बाटोमा रमाइलो हुन्छ होइन हेर्नलाई। एनिवेज हामी किप मुभिङ अवस्थामा छौँ। अहिले कहाँ पुग्यो अहिले लगभग? बेनीघाट। यसलाई चाहिँ बेनीघाट भन्दो रहेछ है। हल्का मैले तपाईँलाई फुटेज मैले ब्याकमा देखाएँ अघि भर्खरै।
मलेखुको अहिले नजिक अब
त्यहाँनिर पुग्यो अहिले होइन। अनि हामी स्टिल जाँदैछौँ। गाडी व्यस्त छ, दुई साइड नै एकदम व्यस्त, अनि प्लस धुलो।
अब एकछिनमा
नेपालको एउटा प्रब्लम भनेकै धुलो रहेछ होइन, मैले देखेको।
अब एकछिनमा
हुन त अब जताततै कन्स्ट्रक्सन चलिरहेको छ, त्यो भए पनि होला, बाहिर हेर्न सक्नुहुन्छ होइन। पुरै घर बन्दैछ, बाटो बन्दैछ, जताततै धुलै नै धुलो छ। एनिवेज त्यो भए पनि हामी किप मुभिङ है। एक्चुअली म तपाईँलाई यता पछाडिको सिन देखाउँछु।
ब्याकग्राउन्डमा नेपाली लोकगीत
सबै कुरा मन पऱ्यो, धुलो मन परेन अरे क्या।
अर्ग्यानिक धुलो हुँदा यसमा केही फरक पर्दैन। काठमाडौँ बाहिर धुलो खाँदा केही फरक पर्दैन।
कुन धुलो हो यो?
अर्ग्यानिक धुलो काठमाडौँको बाहिर खाँदा धुलो खाँदा केही फरक पर्दैन। काठमाडौँभित्र चाहिँ खानु हुँदैन किनकि त्यहाँ एकदम टु मच पोल्युसन। काठमाडौँ बाहिरको त मस्त अनुलोम विलोम के भन्छ त्यो गर्दा फरकै पर्दैन, केही हुँदैन, धुलो सुलो फरकै पर्दैन।
त्यो धुलोमा पनि अर्ग्यानिक के अरे जडीबुटी छ होइन।
एकदम नेपाल भनेको यहाँ जहाँ पनि हब सुनगाउँ, जहाँ पनि यहाँ धुलैमा एकदम त्यस्तो कणहरू, त्यस्ता तत्त्वहरू, ती पराजीवीहरू पाइन्छन् जसले हाम्रो स्वास्थ्य एकदम एकदम भित्रैदेखि हाम्रो उत्प्रेत गराएर हाम्रो हेर्नुमा। अनि फेरि यहाँ माछा खाने भाउजू अहिले नबोल्नु धेरै तपाईँ भाउजू फेरि माछा खान पाइन्छ अरे मक्का फेरि भयो गाई गाई खै ल ठिक छ। अब सबैभन्दा बढी हिट भिडियो यही
खास अब
अर्डर के के खाने हो त्यो हिसाबले?
बाबा आऊ तिमी भित्र आऊ।
यहाँ र माथि क्यामेरामा हेलो गर, हेलो गर क्यामेरामा, हेलो गाइज भन।
ल रेडी।
ए खाने पनि गर न।
तपाईँले हेर्नु भएको छैन भन्नुहोस् विशाल
ल अब हामी मुगलिङमा आएर ए होइन मुगलिङ
मलेखु
मुगलिनमा आएर माछा खान्छौँ, मलेखु जाने तयारी। अब
राखिदिउँ न,
उल्टा भएछ है। एक्चुली हामी अहिले छौँ मलेखु। अब मलेखुमा त माछा त खाइयो, अब मलेखुको माछा हो कि मलेखुमा ल्याएर पकाएको माछा थाहा छ
अचार ल्याइदिनु न दुईवटा
मलेखुमा
दाइ? यो माछा चाहिँ मलेखुको माछा कि मलेखुमा ल्याएर पकाएको?
मलेखु माछा नि हो, मलेखु ल्याएर पकाएको।
ए मलाई शङ्का चाहिँ मलेखु ल्याएर पकाएको माछा जस्तो लाग्यो।
दाइ एउटा त्यो पिसवाला तपाईँ
चिउरा खाउँ न।
मलेखुको झुङ्गे माछा के खाने तिमी?
दुईजनालाई
मैले के माछा यो चाहिँ होइन होला कि।
यो त मलेखुको होइन, यो मलेखुमा ल्याएर पकाएको माछा जस्तो छ।
होइन, कुनै पनि होइन, कुनै पनि होइन।
यिनीहरू कुनै पनि होइन,
मलेखुको माछा त भोटी माछा जस्तो हुन्छ। भोटी थाहा छ भोटी माछा कस्तो हुन्छ?
अब झिँगा यहाँ हुँदैन।
होइन यिनीहरूमा कुनै कुनै कहिले कहिले चाहिँ यस्तो साना माछा पर्छ कहिले काहीँ, न त प्रायः जनको हो।
हामी पहिला पहिला खेतमा मारिन्छ कि मार्छ कि भोटी माछा के भन्छ भने अरू ठाउँमा हाम्रो तराईतिर भोटी भन्छ नि। तपाईँको होटलको नाम के हो दाइ?
त्यहाँ लेख्यो होला नि माथि, माथि छ त।
हजुर कहाँ छ? ल है त, धन्यवाद। ल ल माछा साछा खायो, अब हामी चाहिँ यहाँबाट निक्लिन्छ। नमस्ते बाबु, खै 5-10 रुपियाँ छ।
नेपाली सङ्गीत अनि अस्ताउन लागेको घामको तालमेल साह्रै मिलेको थियो। मलेखुमा माछा खाएर हामी सबै आफ्नो गन्तव्यतिर लाग्यौँ, जुन थियो सुनवलको। ती ठुला ठुला पहाड अनि साँझ पखको दृश्य साह्रै रमाइलो थियो। साँझको पारिलो घाम जब बाटोमा पर्थे, बाटो पनि हामीलाई स्वागत गर्न टिलिक्कै टल्केको जस्तो लाग्दथ्यो। जसरी त्रिशुली खोला रमाउँदै आफ्नो बेगमा बग्दै थिइन्, त्यसै गरी हामी पनि रमाउँदै, हल्ला गर्दै, साँझको दृश्य अवलोकन गर्दै अगाडि बढिरह्यौँ। मनमा नै सोच्दै थिएँ, कहिले आउँछ गाउँ। सोच्दा सोच्दै धेरै राति भइसकेको थियो। कतिखेर आँखा लाग्यो थाहै भएन। एका बिहानै चराचुरीको चिची र चुचु र कुखुरी काँको आवाजले मेरो आँखा खुल्यो। एक्साइटेड हुँदै दगुर्दै दगुर्दै छतमाथि पुगेँ। जब छतमाथि पुगिसकेपछिको जुन दृश्य मैले देखेँ, वाह, त्यसको कुनै मूल्य थिएन। मसँग कुनै यस्तो शब्द नै छैन जुन शब्दले त्यो दृश्यको बयान गरौँ। र मनमा नै सोचेँ, wow guys, this is the one, this is the million dollar view. फेरि अर्को मनले सोचेँ, होइन होइन, मिलियन डलर भ्यू आफ्नो ठाउँको, आफ्नो गाउँको हुनै सक्दैन। मेरो देश, मेरो ठाउँ, मेरो गाउँको कुनै मूल्य नै छैन। हो, सामानको मूल्य हुन्छ, तर मेरो गाउँको, मेरो ठाउँको, मेरो देशको, मेरो मातृभूमिको कुनै मूल्य छैन। फेरि भन्न मन लाग्यो, जय नेपाल, जय मातृभूमि। र फेरि भन्न मन लाग्यो, संसारको जुनै कुनामा हामी गए पनि, जहाँ बसे पनि, यो मेरो मनबाट तिमी कहिले मेटिने छैनौ। जय मातृभूमि।
11 वर्षपछि सुनवल देख्न पाउँदा म साह्रै खुसी थिएँ। धेरै परिवर्तन भइसकेको रहेछ, धेरै संरचनाहरू बनिसकेको रहेछ जुन 11 वर्ष पहिला थिएन। विकास हुनुपर्छ। अत्यन्तै खुसी लाग्यो देखेर। खुसी हुँदाहुँदै पनि दुई चारवटा कुरा मनमा खड्किरहे। जुन कुरा मेरो मनमा खड्किएको छ त्यो कुरा म भीम दाईलाई सुनाउन मन लाग्यो। यदि उहाँले यो भिडियो हेर्नुभयो भने, हेर्नुभएको खण्डमा उहाँलाई एउटा सजेसन, सजेसन नभनौँ, सल्लाह दिन चाहन्छु। त्यो जोसुकैले पनि घर बनाउँछ, उसले आफ्नो आँगन पिच गर्नै पर्ने नियम यदि बनाइयो भने 99% धुलोको प्रब्लम आफै सल्भ हुन्छ र सहर पनि एकदम सुन्दर देखिन्छ। र मलाई लाग्दैन कि यो गर्नै नसक्ने कुरा हो। करोडौँको घर बनाउने व्यक्तिले 40-50 हजार खर्च गरेर आफ्नो आँगन पिच गर्न सक्छ होला र यो रुल गर्नु नै पर्छ जस्तो लाग्छ।
गाइज, अहिले म सुनवलमा छु र अर्ली मर्निङ होइन, एकदम बिहानै बिहानै। तपाईँले हेर्न सक्नुहुन्छ पछाडि एकचोटि यस्तो गरौँ अलिकति ब्याकग्राउन्डमा होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो सिनेरी हो, कति राम्रो छ होइन, रियली फिल गुड के टाइपको हुन्छ नि गाइज। र यो डिस्टर्ब मैले भनिसकेँ, प्याप प्याप र पुपु हाइवेको नजिक घर भयो भने यही प्रब्लम हो। हेर्न सक्नुहुन्छ। एनिवेज, सो गाइज, यो भिडियोको मैले यहाँ अन्त्य गर्छु किनकि यो भिडियो थियो काठमाडौँ त्यो सुनवल र तपाईँलाई मैले धेरै दृश्यहरू देखाएँ बाटोमा, तपाईँले इन्जोय गर्नुभयो होला होइन। र अरू भिडियोहरू आउँदैछन् र त्योभन्दा यो भिडियोलाई म यहीँ नै स्टप गर्न चाहन्छु होइन, र अर्को भ्लग कमिङ सुन। तर एनिवेज, जति सक्छु म कोसिस गर्छु। Thank you for watching, keep watching, love you all, bye.